रोगहरूको निदान, समस्याको समाधान, तपाईको टिभी हाम्रो टिभी हामी सबैको टिभी। जय होस् जय होस् जय होस् टिभी, जय होस् जय होस् जय होस् टिभी, जय होस् जय होस् जय होस्।
पूजा गरौँ भगवती कालीको, पुरा हुन्छ यो मनले आँटेर सोचेको। श्रद्धालु भक्तजन यतातत्र सर्वत्र रहनुभएको छ, विश्वभरमा रहनुभएको छ। तपाईँ जय होस् टेलिभिजन हेर्नुभएको छ। नयाँ प्रस्तुतिको कार्यक्रममा आइसकेको छु म हरि बोहरा। सर्वप्रथम सबैको रक्षा गर, कल्याण गर, आँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, हर कार्यमा सफलता, सुस्वास्थ्य, दीर्घायुको कामना भगवती कालीसँग नित्य पूजा गर्दा पनि सन्ध्याकालमा दियो बाल्दा पनि यो कामना गर्दछु। श्रद्धालु भक्तजन जहाँ रहनुभएको छ, जुन ठाउँमा रहनुभएको छ, पक्कै आराम सकुशल रहनुभएको छ, विशेष आशावादी छु। र आजको भिडियो अति महत्त्वपूर्ण भिडियो लिएर तपाईँ सामु आइसकेको छु। जुन भिडियो आजको भिडियोले गर्दाखेरि अब यो 2081 साल यानि कि असार महिनाको 22 गतेबाट असार महिनाको 30 गतेसम्म पावन अवसरको बेलामा के गर्ने, कुन काम गर्ने, कुन काम गर्नै हुँदैन र यो नवदुर्गा देवी भगवतीको गुप्त नवरात्रको पावन अवसरमा असारको 22 गतेबाट असारको 30 गतेसम्म यो काम गर्न हुन्छ। यो काम भुलेर पनि गर्न हुँदैन। जुन काम गर्नाले तपाईको ठुलो उन्नति प्रगति हुन्छ, जुन काम गर्नाले जिन्दगीभर दुःख पाइन्छ, यो विषयवस्तुमा केन्द्रित रहन्छु। अब लागि विषयवस्तुमा कार्यक्रमको हामी नजिक नजिक आइसकेका छौँ र विशेष हामी कार्यक्रमको पूर्ण तहमा पनि छौँ। श्रद्धालु भक्तजन, अब 22 गतेबाट देवी भगवतीको विशेष पर्व, घरमा सुख शान्ति समृद्धिका निमित्त चोखो दियो बाल्ने र मैले अघिल्लो भिडियोमा भनिसकेको छु, चोखो दियो बाल्ने, दियोको स्थापनाको लागि पूर्ण अब तयारीमा हुने, स्थापनाका विधि विधानता नियमहरू के के हुन् मैले जय होस् टेलिभिजनबाट प्रष्ट पारिसकेको छु। श्रद्धालु भक्तजन, अब कुराकानी गरौँ कि 22 गतेबाट जुन 30 गतेसम्म यो पावन अवसरमा नम्बर 1 मा पवित्र शुद्धतामा घर पवित्र बनाउने, शुद्धतामा रहने, आफू पनि ब्रह्मचारीमा रहने, बिहान बेलुका घरमा बत्ती बालिदिने, देवी देवताको नाममा बत्ती बालिदिने। यो बेलामा घरमा तपाईँका चाहिँ गुरुदेवहरूले दिएका कुनै जस्तै दियोहरू भए, यो बेलामा हामी नवदुर्गा देवी भगवतीको यो पावन अवसरमा सबैलाई भद्रकाली मन्दिरमा मन्त्र सिद्धि गरेर कालीको नाममा बत्ती बाल्नका लागि त्यहाँ दियोको पनि व्यवस्था हुनेछ, दियोको लागि नाम टिपाउनु पनि हुनेछ। र श्रद्धालु भक्तजन, यो अवधिमा जसको दाँत किराले खाएको छ त्यसको लागि हामी निःशुल्क औषधि दिनेछौँ। जसको दाँत श्रृङ्ग गर्छ, जसको दाँत झमझम गर्छ हैन, जसको दाँत श्रृङ्ग गर्छ, दुख्छ अनि तपाईँको चाहिँ रगत आउँछ, यी दाँत सम्बन्धी विभिन्न समस्याका लागि एउटा मञ्जन, किनकि तपाईँले चाहिँ दाँत मल्नका लागि किराले यति दाँत खाएको छ भने त्यो दाँतको सोही ठाउँमा लगाउनका लागि औषधि पनि हामी यो 22 गतेको भन्दा उता जुन 26 गतेबाट 31 गतेसम्मको कार्यक्रममा निःशुल्क दिनेछौँ। त्यसका लागि त भिडियो धेरैभन्दा धेरै सेयर गर्न पर्नेछ। नागरिकताको एक प्रति फोटोकपी, दुईवटा पासपोर्ट साइजको फोटो अनिवार्य लिएर आउनुहोला। सज्जनबिन, यहाँनिर कुरो कहाँ बुझ्न पर्यो भन्दाखेरि जुन तपाईँ माता बन्नुभएको छ, जुन भद्रकालीको दियो लानका लागि नाम टिपाउनु होला र दियो लगिसकेपछि भगवानको नाममा आफूले साधना विधि विधानता गर्नुहोला। यो 22 गतेदेखि 30 गतेको अवधिसम्म गुरुसँग मन्त्र लिने, मन्त्र सिद्धि गर्ने यो पावन अवसर हो। यो बेलामा तपाईँको घरमा चाहिँ देवीको नाममा राम्रा राम्रा कुराहरू, कपडाहरू किन्ने अथवा काहीँ गाईको घिउहरू किन्ने, यो बेलामा मह किन्ने, त्यसलाई फुकेर राख्दा बिगारको औषधिमा परेको हुन्छ। यो बेलामा कागती किनेर राख्ने घरमा, अनि आइतबार मङ्गलबार नचलेको पसलको लागि पनि व्यवस्था गर्न मिल्छ। यो बेलामा तपाईँले चाहिँ निर्मसी घरमा राख्ने बिगारको औषधिको प्रयोग हुन्छ। नवरात्रमा राखेको अति महत्त्वपूर्ण हुन्छ। यो बेलामा दुम्सीको काँडा राख्ने अति कार्यमा सफलता प्राप्त हुन्छ। यो अवधिमा सर्वको काँजुली घरमा राख्ने अति पवित्र हुन्छ। यो अवधिभित्रमा हजुरले कुनै ठाउँमा जाँदाखेरि भेट्नुभयो भने भेटीको ओरिजिनल घिउलाई ल्याएर राख्नुभयो, बिगारको मन्त्रमा प्रयोग गर्नुभयो भने अति राम्रो, उत्तम, पवित्र हुन्छ। र यो अवधिभित्रमा लोकल जहाँ मह पाइन्छ, जहाँ गाईको घिउ गाउँको पाइन्छ, त्यो घिउ ल्याएर राखेर नवदुर्गाको पक्षमा राखेर अघिपछि पूर्णिमा पञ्चमीमा कुल देवतालाई देवीलाई धोप हाल्दाखेरि, बत्ती बाल्दाखेरि 21 कुल पातर छन्। श्रद्धालु भक्तजन, अब यो अवधिभित्रमा लागु लगनको मन्त्र सिक्नु अति राम्रो मानिन्छ। दिन दशा ग्रहको पूजापाठ गर्न सिक्नु अति राम्रो मानिन्छ। रुद्राक्षको माला जप गर्नु अति राम्रो मानिन्छ। सौभाग्यका सामान किनेर देवी भगवतीलाई चढाउने अति राम्रो मानिन्छ। यो अवधिभित्रमा तपाईँले घरमा कुनै न कुनै नयाँ चिज ल्याउनु, जस्तै त्यो चिज सधैँभरिका लागि होस्, यानि कि शुभको काम गर्दै हुनुहुन्छ, सुन किन्दै हुनुहुन्छ, यो बेलामा किन्दा अति राम्रो मानिन्छ। र कुनै चाँदीका पात्रहरू किन्दै हुनुहुन्छ, घन्टी किन्दै हुनुहुन्छ, शङ्ख किन्दै हुनुहुन्छ, जुन समय पनि किन्दाखेरि त्यो समयलाई हेरेर किनौँ र त्यो पर्वको बेलामा किन्नु भने त्यसलाई अति राम्रो उत्तम मानिन्छ। यो बेलामा जग्गा बैना गर्नु, जग्गा किन्नु, हैन, ठेकापट्टाको काम गर्नु, नयाँ पसलको सुरुवात गर्नु अथवा विदेशको यात्राको लागि तपाईँको अप्लाई गर्नु, विदेशको लागि कार्यमा बाधा छ, अपरोध छ भने यसको लागि देवीसँग प्रार्थना गर्ने, यो काम गर्नु अति राम्रो। कार्यमा बाधा छ, ग्रहको स्वस्ति शान्ति, होम हवन, रुद्री पूजा, यस्ता यस्ता काम गर्नु अति राम्रो मानिन्छ। देवीको मन्दिरको दर्शन, हैन, विभिन्न देवीको मन्दिरको दर्शन गर्नु, देवीको उपासना, देवीको उपासना गर्नु र गुरुदेवले दिएको मन्त्र रुद्राक्षको मालामा जप गर्नु, आफ्नो मन्त्रलाई तपाईँको साधना गर्नु अति राम्रो मानिन्छ। 2081 साल यानि कि असार महिनाको तपाईँको 22 गतेबाट जुन दिन रहेको छ असार महिनाको 30 गतेसम्म यो अवधिभित्रमा साधु सन्दा बाहुन जातिहरूलाई केही हजुरले खाना दिनु, आफूले सकेको सहयोग गर्नु। अब के दान गर्ने? दही दान गर्दा अति राम्रो, पानी दान गर्दाखेरि अति राम्रो, कपडा दान गर्दाखेरि अति राम्रो, छाता दान गर्दाखेरि अति राम्रो। यो बेलामा ग्रह दशा कमजोर अवस्थामा छ भने कुनै पनि तपाईँको चिनी दान गर्दाखेरि अति राम्रो। यी यस्ता यस्ता चिज कुनै पनि मन्दिरमा लगेर आफ्नो व्रत समापनका निमित्त मेरो कार्य सफल होस् भनेर चाहिँ कुनै भगवानप्रति लगेर अथवा कुनै भगवानको नाममा मन्दिरमा लगेर दिनुभयो भने तपाईँको कार्यमा ठुलो सफलता, उन्नति, प्रगति, सोचे आँटेको चिताएको कुरा पुग्छ। अब देवी भगवतीलाई सौभाग्य सामान चढाउने, फुल, अक्षता, धूप, नैवेद्य, जटनरी चढाउने, अर्पण गर्ने, सयपत्री फुलको माला भगवती कालीलाई लगाइदिने, मेरा सारा कार्यमा सफल होस् भन्ने। घरमा बाबु नानी सबै सुत्ने ठाउँमा चाहिँ 22 गतेबाट चाहिँ हजुरले धुप बालेर र घुमाइदिने। 22 गते शनिबार छ, आइरहेको फेरि मङ्गलबार पनि चोटा कोठामा कुलको पूजा कोठाभन्दा बाहेक जहाँसुकै धुप बालेर घुमाइदिने, मेरो घरमा शान्ति होस् भन्ने। बिहानमा आफ्नो घरमा शङ्ख घण्टा मजाले गुन्जाइदिने। जय होस् टेलिभिजनबाट हामी भागवत पाठ हाल्छौँ, त्यो भागवत पाठलाई चाहिँ गुन्जाइदिने। घरमा हरे कृष्ण हरे रामका मन्त्र भजनहरू र गुरुप्रति र जुन रुद्री पाठहरू, चण्डी पाठ, भागवत पाठ यो बेलामा गुन्जाउनु भयो भने अति राम्रो के हुन्छ, कार्यमा सफलता प्राप्त हुन्छ। यो बेलामा शुभ बिहेको लागि तपाईँको कुराकानी गर्नु, टिकोटालो गर्नु, हैन, त्यहाँबाट गएर दाम्पत्य जीवनका लागि अघि बढ्नु, माया प्रेममा अघि बढ्नु र कुनै पनि बच्चाको बेबीको प्लानमा रहनु, यस्ता बच्चाहरूका नयाँ नयाँ कामहरू र शुभ कार्यहरूका लागि अगाडि बढ्ने यो सेरोफेरो जुन रहेको छ असार महिनाको 22 गतेबाट असार महिनाको 30 गतेसम्मका यी पक्षलाई अति राम्रो पक्ष मानिन्छ। यो बेलामा साधना गर्नु, नयाँ कुरा लिनु। यतापट्टि शुक्र अस्त भएको बेलामा लिनु मिलेन, अब शुक्र उदयसकेपछि देवीको पक्षमा लिनु भनेको अति राम्रो उत्तम पवित्र हो। र यो बेलामा तपाईँले चाहिँ भुलेर पनि के गर्नु हुँदैन, झुटो बोल्नु हुँदैन, भुलेर पनि तपाईँले चाहिँ कसैसँग नराम्रो कुराहरू बोल्नु हुँदैन, भुलेर पनि तपाईँ यो अवधिभित्रमा नरिसाउने, भुलेर पनि तपाईँले झैझगडा नगर्ने र तपाईँ देवीको साधना बसेपछि यो अवधिभित्रमा भुलेर पनि माछा मासु मदिरापानहरूलाई वञ्चित गर्ने। यो अवधिभित्रमा कुनै पनि तपाईँले देवीको व्रत बसेको बेलामा आर्थिक अवस्था यानि कि पैसा दिने काम पनि नगर्नुहोला। यसलाई उत्तम राम्रो मानिँदैन, दिनै पर्छ भने घरमा कुनै बाबु नानीलाई राखेर अथवा अरूको हातबाट दिँदा राम्रो मानिन्छ। जुन देवी भगवती त जगदम्बे अम्बे काली, घरमा देवीको फोटो राख्ने, फोटो अगाडि तपाईँको चाहिँ फुलको माला लगाइदिने, दियो कलशमा जल, हैन, भव्य रूपमा देवीको पूजा, देवीको आराधना, देवीप्रति यो मनलाई समर्पित गरौँ। कार्यमा सफलता, घरमा खाल्टा खुल्टी छन् भने त्यो सफाइ सफा गर्ने, झारहरूलाई उखल पाखल गर्ने, घरमा भरार कुरा गर्ने, धारो सफा राख्ने, यताउति दायाँ बायाँ तपाईँको भत्केको कुनै पनि तपाईँको चुहिएको यस्ता कुरालाई वञ्चित गर्ने, बन्द गर्ने, हैन, भाँडाकुँडा छरपट्ट छन् यिनलाई मिलाउने र जुन जुत्ताहरू जहाँ पाए त्यहीँ छन् जुत्तामा पनि राहु र केतुको वास हुन्छ त्यसलाई पनि मिलाउने, घरका तपाईँका चाहिँ फोहोर भाँडाहरू सिनिक्क टलक्क टल्काउने र वस्त्रहरू पनि सफा र सुन्दर जसले लगाउँछ स्वयं देवी भगवतीको पूजापाठ गर्छ त्यो घरमा भगवतीको वास हुन्छ। र बिहान उज्यालो हुँदै सूर्य उदाउनुभन्दा पहिला देवीको पूजापाठ आराधना हुन पर्यो। सन्ध्याकालमा तपाईँको चाहिँ सूर्य अस्ताउने बेलामा आरती हुन पर्यो र दियो बाल्न पर्यो। भगवानप्रति पञ्चपालामा आरती राखेर हामीले जय होस् टेलिभिजनबाट के गरेका छौँ यो च्यानलबाट भन्दाखेरि आरतीको भजन पनि हालेका छौँ, देवी भजन, कुलको भजन, आरती भजन, यी सबै हालेका छौँ। योलाई गुन्जाएर भगवानप्रति मन समर्पित गर्नुहोला भव्य रूपमा। अनि कालीको व्रत, भगवती काली मेरा सारा कार्य सफल हुन्, कार्यमा उन्नति प्रगति होस् भनेर चाहिँ हजुरले कालीको नाम लिनुहोला। हामी अब हजुरको लागि दबाईको लागि तयारीमा छौँ, बुट्टीको लागि तयारीमा छौँ, विभिन्न कार्यक्रमको अब हामी पूर्ण तयारीमा छौँ। विशेष बाँकी कुरा त अर्को भिडियोमा जानकारी लिएर आउनेछु। भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। तपाईँको एकमात्र सहयात्री टेलिभिजन जय होस् टेलिभिजन, साथमा म हरि बोहरा समस्याको समाधान हाम्रो हेतुले भ्याएसम्म गर्नेछौँ। र तपाईँको टोल, तपाईँको बस्ती, तपाईँको कुना कन्त्रवमा कुनै पनि ठाउँमा यदि जय होस् टिभी पुगेको छैन भने यो लिङ्कलाई पुर्याइदिनु होला। र सबैको मेसेन्जर, फेसबुक, टिभी जहाँ जहाँ छन्, तपाईँले जुन क्षेत्रबाट हामीलाई हेरिरहनु भएको छ हेर्नुहोला। र आफ्नो टोल बस्तीमा आइया बाबा आमा भनेर बस्नुभएका कसैलाई पनि ताकि त्यो आइया र बाबा भन्न नपरोस्। हामीले सकेसम्मको हेतु लागु लगन दिन दशा होइन, ग्रह गोचरका उपकार तान्त्रिक, वैदिक र आयुर्वेदिक जय होस् जडीबुटीबाट पनि उपचार गर्नेछौँ। जहाँबाट जुन ठाउँबाट रहनुभएको छ स्वस्थ रहनुहोला, आराम रहनुहोला, स्वास्थ्यलाई ख्याल गर्नुहोला। र 26 गतेको कार्यक्रमका लागि, कलश यात्राको लागि अब अन्तिम चरणमा छौँ। यदि कोही बाँकी हुनुहुन्छ भने कृपया 9844212435, 014371 447मा पनि सिधै कल गर्नुहोला अनि तपाईँको नाम टिपाउनुहोला। सुनिदिनु भयो, हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। बोल्न मन थियो धेरै, समयले फर्को मारिदियो। अर्को कार्यक्रममा भेटौँला। यस कार्यक्रमबाट क्यामेराम्यानमा बहिनी भगवती आचार्यलाई विशेष धन्यवाद दिँदै म हरि बोहरा बिदा हुन्छु। सबैको जय होस्।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है। मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है।